मानौ राधाकृष्ण मान्नेले सीताराम मान्नेलाई गएर झ्याममा हानेको छ काहीँ? यी सीताराम मान्नेहरू यिनीहरूलाई बाँकी राख्दिनँ भनेर रक्तपात भएको छ? नरसंहार काहीँ भएको छ? सुनाउनुहोस्, छ भन्ने कि भन्नुहोस्, छैन। सीताराम मान्नेले राधाकृष्ण मान्नेलाई हे सीताराम नमानेर राधाकृष्ण मान्ने यिनीहरूलाई कहाँ छोड्ने भनेर चाहिँ राधाकृष्णका भक्तहरूलाई आक्रमण गरेका छन् काहीँ? छैन। लक्ष्मीनारायण मान्नेले कहिले सीताराम मान्नेलाई आक्रमण गरेका छ? छैन। सदाशिव मान्नेलाई राधाकृष्ण मान्नेले कहिले आक्रमण गरेका छ? छैन। काहीँ छैन। यद्यपि अनन्त भगवानको अनन्त रूपहरूको उपासना हुन्छ यहाँ। तपाईँ बाइबल पढ्ने हो भनेदेखि बाइबलमा केवल दुश्मनीको कुरा मात्रै छ। फारसीहरूलाई मार, तिनीहरू यस्तो, तिनीहरू उस्तो, खालि दुश्मनीको भावमा मात्रै बाइबल रचित छ। तपाईँ पढ्नुहोस्।
यस दिव्य युटुब च्यानललाई आजै सब्स्क्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र साथै नोटिफिकेसनका लागि यो बेल आइकन दबाउन नभुल्नुहोला।
यी सनातनी हिन्दूहरू कामै नलाग्ने हुन् कि, कामै नलाग्ने हुन्। किन हुनु नि? भगवान त एक हुनुपर्ने। यी सनातनी हिन्दूहरूको त अनेक भगवान छन् बा, गनेर साध्य नै छैन। के के हो, के के हो? कोही राधा कृष्ण रे, कोही सीताराम रे, कोही लक्ष्मीनारायण रे, झगडा गरेका छन् कुकुर बिरालो जसरी। कामै नलाग्ने हो नि सनातनीहरू। हाम्रो जस्तो हुनुपर्छ, एक भगवान, एक येशू, एक यहोवा। यी सनातनीहरू खत्तमहरू हुन्, यिनीहरूको धर्म काम छैन। हाम्रो धर्ममा आउनुपर्छ, एक भगवान। यस्तो किसिमको आरोप प्रत्यारोप हामीहरूले विधर्मीहरूबाट सुनेका छौँ नि, होइन प्रिय भक्त भागवत? धेरै सुनेका छौँ हामीहरूले। काम छैन तपाईँहरूको धर्म, यस्तो नि धर्म हुन्छ? ईश्वर त एक हुनुपर्छ, तपाईँहरूमा त के के हो, के के हो, लडाइँ झगडा गरेछ। तर प्रिय भक्त भागवत, अरूलाई एउटा औँलो देखाउँदाखेरि तिनवटा औँलोले आफूलाई देखाइरहेको हुन्छ भन्ने कुरा पनि हामीहरूले भुल्नु भएन। सनातनी हिन्दूहरूको आस्थामाथि अङ्कुश लगाउनुभन्दा अगाडि उहाँहरूले आफ्नो धर्मको इतिहासलाई भुल्नु भएन। अब क्रिस्चियन इतिहासलाई एकैछिन जानौँ, त्यहाँ कतिसम्म नरसंहार भएको छ, कतिसम्म रक्तपात भएको छ आफ्नै धर्मभित्र, आफ्नै आस्थाभित्र। अब चर्चा गरौँ। जर्मन नाजीहरूले 60 लाख जुइसहरूको एउटै चिहान बनाइदिएका थिए। यो इतिहास उहाँहरूले किन भुल्नुभयो? होलोकोस्टमा लाखौँ जुइसहरूको नरसंहार भएको थियो, यो इतिहास पनि भुल्नु भएन नि। मारिएका जुइसहरूका अस्थिका ठुल्ठुला पहाडहरू आज पनि छन् युरोपमा। हिटलरले त जर्मनबाट जुइसहरूको बिउ पनि नराख्ने सङ्कल्प गरेको थियो। त्यही भएर त जुइसहरू भन्दछन्, we curse Christianity 3 times a day. जुइसहरूले के भन्छन् रे भन्दाखेरि, हामी प्रत्येक दिन 3 चोटि इसाईवादलाई श्राप दिन्छौँ। प्रार्थना नै त्यही हुन्छ जुइसहरूको प्रार्थना। एक तस्बिरमा त झन् यतिसम्म देखाइएको छ कि जुइसहरू, धेरै जुइस, लाखौँ जुइसहरूलाई इनारमा खनाएर चाहिँ पेट्रोल छर्किएर आगो लगाइएको। जुइसहरूमाथि यति अन्याय, यति अत्याचार। इसाईहरूले जुइसहरूलाई के भन्ठान्छन् रे भन्दाखेरि, यिनीहरू यो धरतीको बोझ हुन्, यिनीहरूलाई यो धरतीमा बाँच्ने पनि अधिकार छैन। इसाईहरूले यस प्रकार सोच्छन् रे। यद्यपि यी इसाई र जुइस भनेको एउटै परिवार हुन्, टाढाको परिवार होइनन्। जो येशू क्रिस्ट हुनुहुन्छ, येशू क्रिस्ट जुइस परिवारमै पैदा हुनुभएको, तर पनि एउटै परिवारमा एउटै बाइबल मान्ने, यति फरक हो कि जुइसहरूले ओल्ड टेस्टामेन्टलाई ज्यादा मान्दछन् न्यू टेस्टामेन्टलाई भन्दा। क्रिस्चियनिटीमा न्यू टेस्टामेन्टलाई ज्यादा मान्छन् ओल्ड टेस्टामेन्टलाई भन्दा। यति कारणले गर्दाखेरि त्यहाँ सधैँ रक्तपात। इतिहास साक्षी छ, क्रिस्चियनिटीले जस्तो यो संसारमा रक्तपात मच्याएको अरू कुनै पनि धर्म छैन। कति जुजहरूलाई मारेको छ क्रिस्चियनिटीमा भन्ने कुराको त्यसको कुनै लेखाजोखा नै छैन आजसम्म। कति इस्लामलाई मारेको छ त्यसको पनि आजसम्म कुनै लेखाजोखा नै छैन क्रिस्चियनिटीमा। यो सत्य कुरा बताउँदैछु म। जुजहरू हरदम त्रसित रहन्छन्, भविष्यमा यस्तो कुनै इसाई शासक आउला, तानाशाह आउला, जसले सम्पूर्ण विश्वबाट जुइसको नामो निशाना मेटाइदेला भनेर त्रसित भएर बस्दछन्। र इसाईहरू पनि त्रसित भएर बस्दछन् कि बदला तिर्नको लागि भविष्यमा कुनै जुइस तानाशाह आउला र हामीहरूलाई पनि त्यसै गरेर सखाप पार्ला, किनभने पहिला त क्रिस्चियनिटीले खुब गरे हो नि। तपाईँ बाइबल पढ्ने हो भनेदेखि बाइबलमा केवल दुश्मनीको कुरा मात्रै छ। फारसीहरूलाई मार, तिनीहरू यस्तो, तिनीहरू उस्तो, खालि दुश्मनीको भावमा मात्रै बाइबल रचित छ। तपाईँ पढ्नुहोस्, जुइसप्रतिको एकदमै पुरा हेट्रेड फिलिङ, हेट्रेड हेर्नुहोस् त। प्रिय भक्त भागवत, सत्य कुरा बताउन चाहन्छु, यो हाम्रो विषय होइन, उनीहरूको धर्म जेसुकै होस् हामीलाई मतलब छैन। कार्टुन मारुन्, झगडा गरून्, सारा विश्वमा साम्राज्य फैलाउन्, we don't care. तर यथार्थमा हाम्रो सनातन धर्ममाथि उनीहरूले जुन अङ्कुश लगाए कि तिमीहरू यत्रा धेरै भगवान पुज्छौ, झगडा गरेर बस्छौ, तिमीहरू कुकुर बिरालोहरू भनेर हामीहरूलाई अङ्कुश लगाउनुभन्दा अगाडि उनीहरूले आफ्नो धर्मको इतिहास किन हेरेनन्? प्रिय भक्त भागवत, भगवान अनन्त हुनुहुन्छ भन्ने कुरा यो सबैले स्वीकार गरेका छन्। हामी पनि स्वीकार गर्छौँ, इसाईहरू पनि स्वीकार गर्छन्, संसारको सम्पूर्ण धर्मले यो सिद्धान्त स्वीकार गर्दछ कि भगवान अनन्त हुनुहुन्छ, असीम अनन्त। भगवान अनन्त हुनुहुन्छ भन्ने कुराको रहस्य उद्घाटन त्यहाँ भएको छैन है, त्यो यही सनातन हिन्दूमा भएको छ। कसरी? ध्यान दिएर सुन्नुहोला। श्री ब्रह्म संहिता 5.33 मा स्वयं ब्रह्माजी उद्घोष गर्नुहुन्छ, अद्वैतम अच्युतम अनादिम अनन्त रूपम आद्यम पुराण पुरुषम नवयौवनम च वेदेषु दुर्लभम अदुर्लभम आत्मभक्तौ गोविन्दम आदि पुरुषम तमहं भजामि। आहा, यति सुन्दर श्लोकमा अनन्त भगवानको महिमालाई यहाँ ब्रह्माजीले बताउनु भयो। त्यहाँ त केवल शब्दमा मात्रै परमेश्वर अनन्त हुनुहुन्छ, अनन्त हुनुहुन्छ भन्ने गरिन्छ, तर यथार्थमा कसरी अनन्त हुनुहुन्छ त्यो थाहा छैन। तर यहाँ थाहा छ। ब्रह्माजी भन्नुहुन्छ जसको बराबरीमा कोही पनि छैन, जो कहिले च्युत नहुने अच्युत हुनुहुन्छ, जसका अनन्त रूपहरू छन्। यस कुरो यहाँ आयो, जसका अनन्त रूपहरू छन्। अब हामीहरूले यहाँ बुझ्नु पर्यो, हामीहरू किन धेरै भगवानको पूजा अर्चना गर्दछौँ। यो डाउन गर्ने कुरा होइन, यो बुझ्ने कुरा हो। स्वयं ब्रह्माजी बताउँदै हुनुहुन्छ, जसका अनन्त रूपहरू छन्, जसलाई वेदले पनि नेति नेति भनेका छन्, जसलाई केवल सुदुर्लभ प्रेम भक्तिद्वारा मात्रै प्राप्त गर्न सकिन्छ, उनै आदि पुरुष गोविन्दको म भजन गर्दछु। ब्रह्म संहिता। वास्तवमा यो सनातन हिन्दूको सौन्दर्य हो कि यहाँ भगवानले विविध रूप लिएर अवतीर्ण हुनुभएको छ, जसलाई अनन्त रूप भनिएको छ। यदि भगवानको एउटा मात्र रूप हुने हो भनेदेखि उहाँ कसरी अनन्त? जस्तो उनीहरू भन्दछन् भगवान एउटा मात्र हुनुपर्छ, ठिक छ, स्वीकार्य छ यो कुरा, तर एक भगवानले यहाँ अनन्त रूप लिएर आउनुभएको छ, त्यसकारणले त उहाँलाई अनन्त भनियो, अनादि अनन्त। र यी जति पनि रूपहरू छन् यी सबै अनादि हुन्। जस्तै हामीहरूको यहाँ राधा कृष्ण, लक्ष्मी नारायण, सीताराम, नरसिंह, बराह, वामन आदि भगवानका अनेक स्वरूपहरूको आराधना हुन्छ, पूजा हुन्छ। हो, यही त हो नि सनातन धर्मको सौन्दर्य, अन्यत्र कहीँ पनि छैन। यसले सिद्ध गर्दछ कि भगवान साँच्चै अनन्त हुनुहुन्छ भनेर, उनै गोविन्द अनन्त हुनुहुन्छ भनेर, जसले अनन्त रूप लिएर आउनुभयो। त्यही भएर वेदमा बताइयो, नित्यो नित्यानाम चेतनाश्चेतनानाम एको बहुनाम यो विदधाति कामन तमात्मस्थम ये अनुपश्यन्ति धीरा स्तेषां शान्ति शाश्वती नेतरेषां। कठोपनिषद 1.2.13 के बताइयो? जो समस्त नित्य चेतन आत्माहरूका पनि नित्य परमात्मा हुनुहुन्छ, जो स्वयं एक्लै भएर पनि अनन्त जीवहरूलाई भोग उपलब्ध गराइरहनु भएको छ र आफ्नो कर्म विधान अनुसार चलाइरहनु भएको छ, उनै सर्वशक्तिमान परब्रह्म पुरुषोत्तम भगवानलाई जुन बुद्धिमान व्यक्तिले जान्दछ उसले पनि सनातनी पद प्राप्त गर्दछ, उहाँको धाम प्राप्त गर्दछ भनेर वेदमा बताइयो कठोपनिषदमा। एक भएर पनि अनेक हुनुहुन्छ र अनेक आत्मा, सम्पूर्ण आत्माहरूका परमात्मा परमाश्रय हुनुहुन्छ। यो हो हाम्रो सनातन धर्मको सौन्दर्य, जहाँ भगवान एक हुनुहुन्छ तर उहाँका अनेक रूपहरू छन्। भागवतजी 1.3.26 मा बताइयो, अवतारा हि असंख्य हरे शक्तो निर्धे द्विजाः यथा विदासीन कुल्या सरस शिव सहस्रशः। त्यहाँ बताइयो कि भगवानका यति अवतारहरू छन्, यति अवतारहरू छन् हे ब्राह्मणहरू, कि ती अवतारहरू जसरी जलका कणहरू हुन्छन्, खोलामा जलका कणहरू कति हुन्छन् त्यो कसैले गन्न सक्दछ? गन्न सक्दैन।
हो, त्यसै गरेर अनन्त असीम रूपहरू छन् भगवानका, कसैले गन्न पनि सक्दैन। 10 अवतार त केवल हाम्रो बुद्धि र विवेकको समझका लागि, हाम्रो बुद्धि र मनुष्यको बुद्धि विवेक यहाँभन्दा ज्यादा बुझ्न सक्दैन, त्यही भएर 10 अवतारको वर्णन गरिएको। तर भगवानको अवतार त्यति मात्रै छैन, अनन्त अनन्त अवतारहरू छन्। चैतन्य चरितामृतमा बताए एकला ईश्वर कृष्ण आर सब भृत्या, एक मात्र ईश्वर परमेश्वर राधा कृष्ण, अरू त सबै राधा कृष्णका दास दासीहरू, सब उहाँका रूपहरू। तर प्रिय भक्त भागवत, अचम्मको कुरा सुनाउन जाँदैछु। यति अनन्त रूपहरूका अनन्त भक्तहरू छन्, किन भन्दा रूप अनन्त छ भगवानका, अवतार अनन्त छ भनेदेखि त भक्तहरू पनि अनन्त हुनु पर्यो। हो, हाम्रो धर्म भनेको युनिटी इन डाइभर्सिटी, फेरि पनि भन्छु युनिटी इन डाइभर्सिटी। तर अचम्मको कुरा, भगवानका यत्र अनन्त रूपहरूको उपासना गर्ने सनातन धर्मावलम्बीहरूबीच कहिले पनि मारकाट, हत्या, हिंसा भएन। के भयो? भएको छ काहीँ? आजसम्मको इतिहासमा यो दासानुदासले सुनेको छैन। यदि कसैले सुन्नुभएको भए बताउनुहोस्। मानौ राधाकृष्ण मान्नेले सीताराम मान्नेलाई गएर झ्याममा हानेको छ काहीँ? यी सीताराम मान्नेहरू यिनीहरूलाई बाँकी राख्दिनँ भनेर रक्तपात भएको छ? नरसंहार काहीँ भएको छ? सुनाउनुहोस्, छ भन्ने कि भन्नुहोस्। छैन। सीताराम मान्नेले राधाकृष्ण मान्नेलाई हे सीताराम नमानेर राधाकृष्ण मान्ने यिनीहरूलाई कहाँ छोड्ने भनेर चाहिँ राधाकृष्णका भक्तहरूलाई आक्रमण गरेका छन् काहीँ? छैन। लक्ष्मीनारायण मान्नेले कहिले सीताराम मान्नेलाई आक्रमण गरेका छ? छैन। सदाशिव मान्नेलाई राधाकृष्ण मान्नेले कहिले आक्रमण गरेका छ? छैन। काहीँ छैन। यद्यपि अनन्त भगवानको अनन्त रूपहरूको उपासना हुन्छ यहाँ। यति मात्र होइन, जो जसका उपासक हुनुहुन्छ उहाँले आफ्ना आराध्यलाई सर्वश्रेष्ठ बनाउनु भएको हुन्छ। जस्तै कोही राधाकृष्णका भक्त, जस्तै हामी राधारानीका भक्त, कृष्णका भक्त यसर्थ कि कृष्ण राधारानीका प्यारा, अन्यथा हामी राधा भक्त, गौडिया वैष्णवहरू राधा भक्त। हामीहरू भन्छौँ राधारानी सर्वशक्तिशाली, राधारानीभन्दा माथि कोही पनि छैन, हुन पनि सक्दैन। यदि कोही हामीसँग प्रचार शिक्षा लिन आउनुहुन्छ भने हामी उहाँलाई त्यही भन्छौँ कि राधाकृष्णकै आराधना गर्नुहोस्, सबै राधाकृष्णबाटै आउनुहुन्छ, यो हामी भन्छौँ। किन भन्दा यो हाम्रो पतिव्रता धर्म हो, यो हाम्रो निष्ठा हो। वेदमा बताइएको छ अन्याश्रयम त्यागो अनन्यत, केवल उसले मात्रै आफ्नो आराध्य पाउँदछ जसले अन्य सम्पूर्णको आश्रय त्यागेर केवल आफ्नो इष्टको आश्रय लिन्छ, आफ्नै आराध्यलाई श्रेष्ठ बनाउँदछ, आफ्नै आराध्यको गुणगान गर्दछ। जसरी पतिव्रता स्त्रीले सधैँभरि आफ्नै पतिको गुणगान गाउँदछिन्, आफ्नै पतिलाई महान भन्दछिन्, यो पतिव्रता धर्म हो। भगवानको भक्तिमा पनि पतिव्रता धर्म लागू हुन्छ। जुन पतिव्रत भक्ति हुँदैन त्यहाँ भगवान प्राप्त हुन सक्दैन। त्यस कारणले गर्दाखेरि जो सीताराम मान्नेवाला हुनुहुन्छ उहाँहरू सीतारामलाई नै सर्वश्रेष्ठ मान्नुहुन्छ, जो राधाकृष्ण मान्नेवाला हुनुहुन्छ उहाँहरूले राधाकृष्णलाई नै सर्वश्रेष्ठ मान्नुहुन्छ। तर कहिल्यै झगडा हुँदैन। झगडा हुन्छ, जसले सीताराम मान्नुहुन्छ उहाँलाई सम्मान गर्नुहुन्छ राधाकृष्ण मान्नेले। हो, निश्चित रूपले वैचारिक युद्ध हुन्छ, नहुने होइन। यदि वैचारिक युद्ध भएन भनेदेखि हाम्रो जुन भावनिष्ठ पुष्ट हुँदैन, शास्त्रमा बताइएको छ। किनभने भाव पुष्ट हुनुपर्छ, त्यो पुष्टको लागि आफ्नो शास्त्रमा आफ्ना आचार्यहरूद्वारा वर्णित विचारको द्वन्द्व त यो जहाँ पनि हुन्छ। जस्तै उदाहरणको लागि सूरदास जो राधाकृष्ण भक्त हुनुहुन्थ्यो र तुलसीदासजी सीताराम भक्त हुनुहुन्थ्यो, जब उहाँहरू भेट गर्नुहुन्थ्यो उहाँहरू दुवैजनामा विवाद हुन्थ्यो रे। के कुरामा विवाद? कि सूरदासजी तुलसीदासजीलाई भन्नुहुन्थ्यो रे, तपाईँ राधाकृष्णको पूजा गर्नु न, उहाँ सम्पूर्ण कुराको मूल कारण हुनुहुन्छ, सम्पूर्ण अवतार उहीँबाट आउनुहुन्छ, राधाकृष्णको पूजा गर्नुहोस् न भन्नुहुन्थ्यो रे। अनि त्यसै गरी आएर सीताराम मान्नुहुने तुलसीदासजी भन्नुहुन्थ्यो रे, होइन न तपाईँ चाहिँ सीतारामको पूजा गर्नुहोस् न, अरे सीताराम उहाँ हो मूल सम्पूर्ण कारण, सम्पूर्ण अवतार उहाँबाटै आउने हो। तर के सूरदासजी र तुलसीदासजी उहाँहरू बिच कहिले झगडा भयो, मारकाट भयो? भएन। भेट भयो कि उहाँहरूको सधैँ तपाईँ राधाकृष्णको भक्त बन्नुहोस्, तपाईँ सीतारामको भक्त बन्नुहोस् भनेर चर्चा हुन्थ्यो अरे। तर कहिले झगडा भएन र दुवैले भगवत प्राप्ति गर्नुभयो, दुवै महान सन्त मानिनुभयो। यो हो हाम्रो सनातन धर्म, यो हो हाम्रो सनातन धर्म। यदि कोही स्वाठेले अझै पनि बुझ्दैन भने म फेरि पनि भन्छु, यो हो हाम्रो सनातन धर्म, जहाँ आफ्नो निष्ठा, आफ्नो पतिव्रता धर्म, पतिव्रता भक्ति अझ बलवान हुँदै जान्छ, शक्तिशाली हुँदै जान्छ, तर अरूको आस्था र अरूको श्रद्धालाई सम्मान हुन्छ। हाम्रो इतिहासमा आजसम्म यो कदापि सुन्न पाइएन कि फलानु ठाउँमा यति नरसंहार मचियो, यी आस्थाकाहरूले ऊ आस्थाकाहरूलाई यसरी मारे, यसरी रक्तपात मच्याए, छ काहीँ? छैन।
यद्यपि विचार युद्ध भएको हुन्छ र यो हुनु पनि पर्छ, यो हुनुपर्छ, तर्क हुन्छ, किनभने वेदशास्त्रमा भनेको छ तर्क गर्नु यो विषयमा। चैतन्य महाप्रभुले बताउनु भएको छ, सिद्धान्त बलिया नकर आलस। भगवत सिद्धान्तमा चर्चा गर्नको लागि अल्छी गर्ने होइन, यस विषयमा चर्चा गर। किन? किनकि यसले हाम्रो निष्ठालाई सुदृढ गर्दछ। हामी राधारानीका भक्त, हामी यही भन्छौँ, राधारानी सर्वश्रेष्ठ। आउनुहोस्, तपाईँहरू राधारानीको प्रेम भक्तिमा आउनुहोस्। उहाँको प्रेम प्राप्त जसले गर्दछ यो संसारमा केही पनि कुरा प्राप्त गर्नु छैन। हाम्रो आचार्यहरूले हामीलाई यही सिकाउनु भयो, हामी त्यही भन्छौँ र हामी कोहीसँग डराउँदैनौँ यो कुरा गर्नलाई, र हामी हीनताबोध पनि मान्दैनौँ। हामी कोही सीताराम भक्त आउनुहुन्छ, उहाँलाई पनि भन्छौँ तपाईँ पनि राधारानीको भक्त बन्नुहोस् न, प्रेम धर्ममा आउनुहोस् न भनेर हामी भन्छौँ। तर हामी यो भन्दैनौँ कि ए तपाईँहरूले राधारानीलाई नमान्ने, तपाईँहरूलाई पख्नुहोस्, तपाईँहरूलाई म बाँकी राख्दिनँ, हामी कदापि यो भन्दैनौँ। हामी भन्छौँ तपाईँको जस्तो भक्ति, तपाईँको जस्तो शरणागत हामीमा पनि आइदियोस्, प्रार्थना गर्दछौँ, चरणमा पर्दछौँ, हामीलाई पनि त्यस्तै इष्टनिष्ठा आइदियोस् प्रभु भनेर। यो हो हाम्रो सनातन धर्म। यो होइन कि मेरो सिद्धान्तलाई नमान्ने, सबैलाई मार्दे, सबैलाई मार्दे हो भनेर चाहिँ कठोर भएर चाहिँ पुरा नरसंहार मच्याउने, पुरा रक्तपात मच्याउने, हामी त्यो धर्मका होइनौँ। हाम्रो सनातन धर्म हो। यहाँ भगवान्ले अनन्त रूपमा अवतीर्ण भएर आउनुभएको छ र यी अनन्त रूपहरू पनि भक्तको इच्छा अनुसार। हेर्नु, सनातन धर्मको एउटा सुन्दर पक्ष के हो भन्दाखेरि भगवान्का भक्तहरूको बुद्धि अल्प हुन सक्ला, उहाँहरूको बुद्धि कपटपूर्ण हुन सक्ला, तर जो शुद्ध सनातन परम निर्मल प्रभु हुनुहुन्छ भगवान्, उहाँको बुद्धि त त्यस्तो छैन नि। उहाँलाई त थाहा छ नि, अरे म त एउटै हो नि, मेरो रूप मात्र अनेक हो। त जसले जुन रूपको उपासना गर्दछ वास्तवमा उसले मेरै उपासना गरेको त हो नि। भगवान्लाई थाहा हुन्छ। त्यस कारणले सनातन धर्ममा भक्तहरूलाई कन्ट्रोल गरेर राख्ने काम भगवान्ले नै गर्नुहुन्छ, उहाँले नै गर्नुहुन्छ। त्यस कारणले यहाँ डर छैन। कोही राधाकृष्णका भक्त हुनुहुन्छ, कोही सीतारामका भक्त हुनुहुन्छ, डर छैन। सबैले सबैलाई सम्मान छ, सबैले सबैलाई एकदमै आदर छ, सेवा छ, आफ्नो श्रद्धा आफ्नो निष्ठा आफैसँग छ। यो कहीँ डर छ? डर छ कहीँ? कहीँ डर छैन, एकदमै निर्धक्क निश्चिन्त। किन भन्दा भक्तहरूको भाव जस्तो त्यही भाव अनुसार भगवान प्रकट भइदिने हो। कोही भगवानलाई सीतारामका रूपमा दर्शन गर्न चाहन्छ, भगवान सीता एउटै भगवान सीतारामका रूपमा अवतीर्ण भएर आउनुभयो। रामादि मूर्तिषु कला नियमेन तिष्ठन् नाना अवतारमकरोत् भुवनेषु किन्तु। अरे नाना अवतारमा यस भुवनमा चाहिँ जसले लीला गर्नुहुन्छ, म हुनै गोविन्द भगवानलाई प्रणाम गर्दछु, ब्रह्माजीले प्रार्थना गर्नुभयो। राम आदि अनेक अवतारमा आउनुहुन्छ। अरे एउटै भगवानका अवतार हुन्, एउटै भगवानका यी खेलहरू हुन्। भक्तले यो बुझ्नुहुन्छ, भगवानले पनि यो बुझ्नुहुन्छ। त्यसैले यहाँ के हुन्छ, विविधतामा एकता, युनिटी इन डाइभर्सिटी। यस आजसम्म यस्तो कुनै रक्तपात नरसंहार भएको घटना हामीले सुन्न सक्दैनौँ। सनातन धर्मलाई औँलो तेर्स्याउने, ए तिमीहरूका धेरै आराध्यहरू, तिमीहरूका धेरै भगवानहरू, ठिक छ हाम्रा धेरै भगवान, एउटै भगवानले अनेक रूप लिएर आउनुभएको, त्यसैले त अनन्त अनादि भनियो। त्यो तपाईँहरूसँग छैन, हामीसँग मात्रै छ। यो हाम्रो गर्वको कुरो हो। आउनुहोस्, तपाईँहरूको मिथ्या धर्म त्यागेर हाम्रो सनातन अनन्त भगवानको धर्ममा आउनुहोस्, राधारानीको प्रेम धर्ममा लाग्नुहोस् भन्छौँ हामी।